भाइ धेरै अग्लो हुनुभयो, म चाहिँ अलिकति होचै छु है।
ए हर्लिक्स नखाएर बेलामा।
एकदमै राम्रो हाम्रो यो आज क्रिकेट मैदानबाट हाम्रो पारस दाई चाहिँ जाँदै हुनुहुन्छ आज अवलोकनको लागि। S02, यो दिपालको S02 गाडीमा आउनु भएको छ, अब आफै चलाएर जाँदै हुनुहुन्छ। साथीहरू, अहिले तपाईँहरूलाई मैले यो प्याराफिट को ब्लक सीमा लगेर देखाउँदैछु भने आज निकै नै खालको कामहरू भइरहेको छ। ढलानको कामहरू तीव्र तालले चलिरहेको छ भने एक पार्टको ढलान सकिसकेको छ र दोस्रो पार्टको ढलान चाहिँ ब्लक सीमा पनि दुईवटा पार्ट छुट्याएको थियो। त्यो ढलान हुँदै गर्दा अहिले पानी पर्ने अवस्था भएकोले यसरी त्रिपालले चाहिँ भएको ढलानहरू सम्पूर्ण छोपेर राखिनेछ। किन भन्दाखेरि यत्रो दिनौँको मेहनत चाहिँ पानी पर्यो भने एकै पलमा स्वाहा हुने अवस्था भएकोले यसरी त्रिपालले छोपेर आज राखिँदैछ भने तपाईँहरूलाई माझ बताइदिएँ। अब एकैछिन पानी नपरेको खण्डमा यो सम्पूर्ण काम सकिन्थ्यो भने अहिले पानी पर्ने खालको अवस्था देखिसकेको छ र अब एकैछिन केही बेरमा पानी परेको खण्डमा चाहिँ यो कामहरू रोकिनेछ, त्यो पनि तपाईँहरू माझ मैले जानकारी गराएँ साथीहरू। भने आज निकै नै राम्रो खालको एउटा ढलानको कार्य दिउँसोदेखि नै भयो, त्यसको लागि चाहिँ कामदार टोलीलाई धन्यवाद दिन्छु। नमस्कार साथीहरू, फेरि उपस्थित भइसकेको छु तपाईँहरू सामु अहिले साँझको 6:30 बजेको अपडेट लिएर। जुन दिउँसोको अपडेटमा तपाईँहरूलाई मैले बताएको थिएँ एउटा पार्टको ढलान भइरहेको छ यो ब्लक सीको भने अहिले अर्को जुन पार्ट छ त्यसमा पनि ढलानको कार्य सुरु भइसकेको छ। देख्न सक्नुहुन्छ यो ढलानको कार्य अब केही बेरमा सकिनेछ भने पानी पर्ने खालको अवस्था सृजना भएसँगै कामलाई अलिकति तीव्रता दिइरहेको छ। निकै कालो खालको एउटा माहौल बनिसकेको छ यो आकाशमा भने कुनै बेर पनि पानी पर्न सक्ने खालको एउटा कन्डिसन छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यताको एउटा पाटोको सम्पूर्ण ढलान सकिसक्यो र यसरी भाइब्रेटरले यो जुन मसला उवारले चिल्लाउने कामहरू भइरहेको छ भने यतापट्टि यसरी मसला चाहिँ झरिरहेको छ भने ब्याक टु ब्याक यो आरएमसी मेसिनहरू चाहिँ कन्टिन्युसली नै यसरी यो ब्लकमा आएर बसिरहेको छ। कुनै पनि ढिला सुस्ती भएको छैन। आज भने काम चाहिँ एकदम दमदार तरिकाले शानदार तरिकाले चलिरहेको तपाईँहरू माझ मैले बताउन चाहेँ। भने साथीहरूलाई मैले अहिले यो भिआइपी जोनमा लगेर राखिसकेको छु। यो भिआइपी जोनको जुन खालको माथि रेलिङ राख्ने काम छ त्यो रेलिङ राख्ने काम सम्पूर्ण सकिने अवस्थामा छ भने यतापट्टि साइड रेलिङको कामहरू पनि भइरहेको छ। यो सूत्र र जानकारी पाए अनुसार तपाईँहरूलाई बताउन चाहे यहाँनिर सूर्यमुखी खालको एउटा फुल जुन सूर्यमुखी फुल छ त्यसको डिजाइन बन्ने भन्ने कुरा छ भने यो पहेँलो कुर्सीहरूले चाहिँ सूर्यमुखी फुललाई अँगाल्ने छ, देखाउने छ। त्यो चाहिँ अब यो प्याराफिट कम्प्लिट भए पश्चात हामीले देख्नेछौँ। त्यो पनि ड्रोन भ्यूबाट हामीले यसरी चाहिँ यो के बन्न लागेको भन्ने कुनै पनि औचित्य र कुनै पनि खालको एउटा दृश्य चाहिँ देख्ने छैन भने माथिबाट जुन ड्रोन सट छ त्यो ड्रोन सटले चाहिँ पूर्णता देखाउने छ सम्पूर्ण कामहरू। भने म तपाईँहरूलाई अब फेरि के कस्तो कामहरू भइरहेको छ त्यो बारेमा सम्पूर्ण जानकारी डिटेलमा देखाउने छु। यो ब्लक ए को जुन बिमको काम थियो त्यो बिमको काम आज भने यहाँ कुर्सीले पूर्णता पाइरहेको दृश्य हामीले देखिरहेको छौँ। अब कुर्सी फिटिङको अन्तिम अन्तिम चरणमा चाहिँ यो प्याराफिट ब्लक ए को तल्लो भाग आइसकेको छ भने यतापट्टि पनि कुर्सी फिटिङको काम सकिएको अवस्थामा देखिन्छ भने यो जुन बिम छ बिमको लागि चाहिँ फर्मा बान्ने काम अब भोलि नै हुने खालको एउटा नजारा पनि हामीले देखिसकेको छौँ। भने यतातिर ब्लक बीमा लगेर तपाईँहरूलाई मैले देखाउन चाहेँ यो ब्लक बीमा चाहिँ डन्डी बान्ने काम उत्तिकै रफ्तारमा चलिरहेको छ भने अहिले प्याराफिट डिजाइनको तल तल भागहरूमा प्याराफिट डिजाइनको एउटा डिजाइन चाहिँ निकाल्न थालिसकेको छ भने अब यसलाई पनि फर्मा ठोक्ने काम चाहिँ भोलिबाटै हुने खालको एउटा दृश्य देख्न सकिन्छ साथीहरू। भने तपाईँहरूलाई मैले अहिले प्याराफिट सीमा लग्न चाहेँ, फेरि प्याराफिट सीमै आएँ, किनभने आज जे छ प्याराफिट सीमै छ। जस्तो काम प्याराफिट सीमा भएको छ आज दिउँसोदेखि त्यो ढलान अब सकिने अवस्थामा छ भने अब केही बेर एक घन्टा जति पानी आएन भने आज सी ब्लकको सम्पूर्ण ढलान चाहिँ सकिनेवाला छ। साथीहरूलाई मैले त्यो जानकारी गराउन चाहेँ।
भने अहिले यो ढलान गरेको ठाउँमा यसरी त्रिपालले छोप्ने खालको कामहरू हुन लागिसकेको छ, किनभने एकैछिन पनि ठुलो पानी आइदिएको खण्डमा यो सारा मेहनत चाहिँ खेर जानेवाला छ। त्यही भएर ठुलो खालको त्रिपाल ल्याएर यो भएको ढलानमा सम्पूर्ण साथी र कर्मचारी कामदारहरूले छोपेर अब केही बेरको लागि चाहिँ ढलानको कामहरू बन्द हुने अवस्था छ भने, किनभने पानी पर्ने लगभग अब छाटकाट आइसकेको त्यो कुरा पनि तपाईँहरूलाई मैले जानकारी गराएँ। साथीहरू, अहिले पानी परिसकेको छ भने ढलानको काम चाहिँ अब अहिले अलपत्र अवस्थामा तपाईँहरूले देख्न सक्नुहुन्छ। यो जुन एक पाटोको ढलान सकिएको छ, यसमा चाहिँ त्रिपालले छोप्ने काम भएको छ भने अर्को पाटोको ढलान चाहिँ अहिले मिसिन पनि बन्द भइसकेको छ र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी आरएमसी मिसिन चाहिँ आउने क्रममा जारी नै छ भने अब केही बेर चाहिँ यो पानी नरोकिएको खण्डमा यो ढलान हुनेवाला छैन। आज तपाईँहरूलाई यो पनि जानकारी गरायो भने अहिले पानी रोकिएको अवस्थामा चाहिँ केही बेरमा ढलान हुने प्रबल सम्भावना छ, किनभने आज यो ढलान जसरी पनि सकाउनु पर्ने थियो, तर अहिले यो पानीको कारणले चाहिँ ढलानको कार्य रोकिएको देखिन्छ भने अब केही बेर पानी रोकेको खण्डमा पूर्ण यो ढलान चाहिँ सञ्चालनमा आउनेछ भने ढलान भएको ठाउँहरूमा यसरी तपाईँहरूले त्रिपालले छोपेर राखिरहेको छ, त्यो पनि तपाईँहरूलाई जानकारी गराउन चाहे साथीहरू। यसरी ठुल्ठुलो त्रिपालले चाहिँ मजाले छोपेर राखिरहने छ, किन भन्दाखेरि ढलानको जुन मसला छ त्यो कम्प्लिटली सेट भएको छैन र यो पानीले गर्दाखेरि माथिको सिमेन्टहरू सम्पूर्ण बगाएर रोडा र गिट्टी मात्रै देखिने अवस्था भएकोले अहिले त्रिपालले छोपे पश्चात चाहिँ सम्पूर्ण ढलान गरेको सामग्रीहरू चाहिँ यसरी नै फिट हुने अवस्था छ र भोलि त्यो त्रिपाल खोलेसँगै निकै राम्रो खालको ढलान चाहिँ सेट पनि हुनेवाला छ, त्यो पनि तपाईँहरूमा देखायो भने अहिले यहाँ यो जुन प्याराफिटहरूबाट सम्पूर्ण कामदारहरू चाहिँ आफ्नो कुटीतिर लागिसक्नु भएको छ। तपाईँलाई मैले यसरी जुन पूर्ण भिआइपी एरियादेखि लिएर कमन प्याराफिटमा सबैमा यसरी घुमाएर देखाउँदाखेरि अहिले कामदारहरू कोही पनि हुनुहुन्न, सम्पूर्ण कामदारहरू चाहिँ अहिले गइसक्नु भएको छ आफ्नो यो अड्डामा अखडामा भने अहिले केही बेरमा पानी रहेको खण्डमा तपाईँहरू माझ म लाइभ आउनेछु, त्यतिखेरको लागिसम्म प्रतीक्षा गरिदिनु होला भने अहिले अब त्रिपाल हाल्ने बाहेक कुनै पनि काम भएको छैन, त्यो पनि तपाईँहरू माझ मैले जानकारी गराएँ साथीहरूलाई। भने यो जुन डन्डी जस्तो देखेको ठाउँ यो फाउन्डेसन बनाउन, यो पावर हाउस बनाउने ठाउँ हो भने अस्ति ढलान भए पश्चात यहाँ कुनै पनि गतिविधिहरू भइरहेको छैन। तपाईँहरूलाई अहिले मैले यो ग्राउन्डभन्दा पछाडिको यो जोन देखाउन चाहे, यस्तो खालको दृश्य अहिले देखिरहेको छ भने पानी परेको कारणले चाहिँ अब केही बेर काम चाहिँ ढिला हुनेछ। तपाईँहरूलाई अहिले मैले यो ट्रेनिङ क्याम्प जसमा अस्ति त्रिपाल हालेर राखिएको थियो त्यो ट्रेनिङ क्याम्प पनि देखाउन चाहेँ भने पिचमा यसरी त्रिपाल हालेर राखिएको छ र पिच क्लियर गर्नलाई, पिचलाई चाहिँ राम्रो बनाउनलाई यसरी रोलर पनि साइडमा अवस्थित छ भने अब केही दिनमा यसमा चाहिँ केही दिनमा खेलाडीहरूको पनि यहाँ इन्ट्री हुनेवाला छ, किन भन्दाखेरि वर्ल्ड कप क्वालिफायर चाहिँ नजिक आए सँगसँगै खेलाडीहरूले एउटा आफ्नो पनि तयारी गर्नुपर्ने अवस्थामा यही ठाउँमा आएर चाहिँ ट्रेनिङ हुनेवाला छ भने अब क्यानको जुन यो एनपिएलको कुरा आयो, यो एनपिएलको कुरा पनि अगाडि बढ्नेवाला छ। आज हामीले यो जुन ट्युब मैदानमा हाम्रो क्यानको सचिव पारस खड्कालाई पनि आज भेटवार्ता गरेका थियौँ भने तपाईँहरूलाई त्यो भिडियो मैले अगाडि देखाइसकेको छु। त्यो अनुरूपले आज के कस्तो कामहरू भयो र एनपिएलको लागि चाहिँ कस्तो खालको तयारी चाहिँ भइसकेको छ भनेर हेर्न पनि उहाँहरू आउनुभएको थियो भने अब एनपिएल सिजन 2 को प्रतीक्षा गरेर बस्नुभएको सम्पूर्ण साथीहरूलाई यो निकै नै सुखको खबर हो। यति भन्दै साथीहरू अहिले पानी रहेको खण्डमा तपाईँहरू माझबाट म पुनः लाइभ आउँछु भने अहिलेलाई यति भन्दै मेरो भिडियो तपाईँहरू माझबाट टुङ्गाउन चाहे। हवस्, नमस्कार, हजुरहरूको रात शुभ रहोस्, धन्यवाद। साथीहरू पानी रोकिने खालको नामो निशान छैन अहिले, तपाईँहरूलाई मैले जानकारी गराएँ। छड्के पानी आइसकेको छ भने हामी बसेको यो जुन खालको एउटा प्याराफिट जुन हाम्रो यो पहिलाको भिआइपी प्याराफिट थियो त्यहाँसम्म पनि छड्के पानी आइसकेको छ भने अब सम्पूर्ण कामहरू आजको लागि अवरुद्ध हुने तपाईँहरूलाई जानकारी गराएँ। आज अब केही पनि खालको कामहरू चाहिँ हुनेवाला छैन साथीहरू भने ढलान चाहिँ केही बेरमा पानी रोकेको अवस्थामा चाहिँ ड्याङड्याङ्गी ढलान चाहिँ हुन्छ, तर त्यो बाहेक चाहिँ अब ढलान त्यो बाहेक चाहिँ अरू कुनै पनि कामहरू हुनेवाला छैन। त्यो तपाईँहरूलाई बताइदिन्छु भने किन भन्दा कामदारहरू अब एकचोटि कुटीभित्र छिरेपछि हतपत्त निस्किनेवाला चाहिँ छैनन्। उहाँहरूलाई पनि हात धोई वरी खाना पकाई खाई सम्पूर्ण गर्नुपर्ने हुन्छ र पानी परे पश्चात अब यस्तो खालको गतिविधिहरू चाहिँ मा उहाँहरू भिजेर ज्वरो आउने खालको यस्तो कामहरू चाहिँ गर्नुहुन्न, त्यो पनि तपाईँहरूलाई बताइदियो भने यो त्रिपाल चाहिँ अझ पनि हाल्ने क्रम जारी नै छ। यो त्रिपाललाई चाहिँ यसरी अहिले मानिसहरू नै बसेर राख्ने क्रम चाहिँ जारी भन्ने तपाईँहरूलाई मैले विषय बताइदिएँ। अब भोलि तपाईँहरूलाई बिहानको अपडेटमा के कस्तो कामहरू चाहिँ भयो, बेलुका पानी रोकेको अवस्थामा के कस्तो कामहरू चाहिँ भयो भन्ने बताउँछु भने त्यो बाहेक चाहिँ कुनै पनि खालको कामहरू चाहिँ नभएको जानकारी तपाईँहरूलाई गराइरहनेछु भने अहिले ढलानको लागि जुन बाँधेको तारको यो डन्डी र यो जुन ढलान भएको ठाउँमा चाहिँ अब आजको लागि काम सकिएको पनि जानकारी गराउन चाहे।